साथीहरु, फेसबुकमा फलोवर्स कसरी बढाउने त? फेसबुकले अटोमेटिकली इन्भाइट पठाएर फलोवर्स बढाउन सक्छस् भनेर भनिरहेको छ। यो तरिका चाहिँ हामीले प्रयोग गर्न नसकेर मात्र हो त। धेरै साथीले मलाई भनिराख्नुहुन्छ फेसबुकमा फलोवर्स कसरी बढाउने होला सर, फलोवर्स घटेको घटेछ, फलोवर्स बढ्दैन भनिराख्नुहुन्छ। सो साथीहरु, फलोवर्स बढ्ने र फलोवर्स आउने भनेको तीनवटा तरिका रहेका छन्। एउटा भनेको साथीहरु कि त तपाईँको फेस भ्यालु हुनु पर्यो अनि मात्र तपाईँलाई फलोवर्स आउँछ, र अर्को भनेको साथीहरु कि त तपाईँको कन्टेन्टमा दम हुनु पर्यो, कन्टेन्टहरू भाइरल हुनु पर्यो अनि मात्र फलोवर्स आउँछ भने अर्को तरिका भनेको साथीहरु सिम्पल छ, फेसबुकले अटोमेटिकली रिचमा मात्र भएका साथीहरूलाई इन्भाइट पठाएर फलोवर्स बढाउन सक्छस् भनिरहेको छ, त्यसलाई प्रयोग गर्नुभयो भने त। सो अब पहिलो कुरा म तपाईँहरूलाई यहाँनिर फेसबुकमा इन्भाइट पठाएर कसरी फलोवर्स बढाउने त्यो कुरा सिकाउँछु। र धेरैजना साथीले मलाई सोधिराख्नु भएको थियो, मेरो फेसबुक अकाउन्ट सर्च गर्दाखेरि आउँदैन सर, यो सर्च गर्दाखेरि नआउनुको कारण के हो, यसको पनि जानकारी दिनुहोला भनिराख्नु भएको थियो। तपाईँहरूको फेसबुक पनि सर्च गर्दा आउँदैन भने साथीहरू सम्झिनुहोस्, तपाईँको युजर नेममा चाहिँ तपाईँको नाम छैन होला त, त्यहाँनिर नम्बरहरू होला अथवा त्यो युजर नेम नहालिदिएको हुनाले पनि तपाईँहरूले त्यहाँनिर सर्च गर्न खोज्नुभयो भने तपाईँको फेसबुक त्यहाँनिर झट्टै नभेटिने चाहिँ त्यो रहन्छ है त। आज म तपाईँहरूलाई यही दुईवटा कुरा सिकाउँछु। युजर नेम अर्थात् तपाईँको त्यहाँनिर फेसबुकको लिङ्क कपी गर्नुहुन्छ, कपी गरेर साथीले पठाउने क्रममा तपाईँको नम्बर जान्छ होला, तपाईँको नाम जाँदैन। त्यसैले गर्दा त्यो आफ्नो नाम कसरी राख्ने र फलोवर्स कसरी बढाउने यी दुईवटा तरिका सिकाउँदैछु। भिडियो हेर्दै हुनुहुन्छ भने सबै साथीहरूलाई काम लाग्छ, फेसबुकमा काम गर्दै आइराख्नु भएको छ भने अन्तिमसम्म हेर्नुलाई त। अब पहिलो कुरा साथीहरू, फेसबुकमा फलोवर्स इन्भाइट पठाउनको लागि तपाईँ आफ्नो फेसबुकमा आउनुलाई त। फेसबुकमा आइसके पश्चात साथीहरू यहाँनिर तपाईँले प्रोफेसनल ड्यासबोर्डमा दाब्नुलाई, यहाँबाट स्क्रल गरिदिनु होला है त। स्क्रल गरिसके पश्चात तल देख्न सक्नुहुन्छ साथीहरू यो टुल्सको अप्सन है त, यसमा यसरी क्लिक गरिदिनु होला। यसमा क्लिक गरिसके पश्चात यहाँनिर देख्न सक्नुहुन्छ इङ्गेजमेन्टको तलतिर people to invite, invite people to follow you भनेको छ, तपाईँले इन्भाइट पठाएर फलो गर्छ भनिरहेको छ। यसमा क्लिक गरिदिन्छु म। यसमा क्लिक गर्छु, यहाँनिर थोरै स्क्रल गरिदिनु होला। स्क्रल गरिसके पश्चात यहाँनिर देख्न सक्छ कपी लिङ्क भनेको यो तपाईँको फेसबुकको है अकाउन्टको चाहिँ लिङ्क रहेको छ। अब तल देख्न सक्नुहुन्छ यहाँनिर इन्भाइट भनिरहेको छ। यो इन्भाइट चाहिँ साथीहरू तपाईँहरूको भिडियोमा त्यहाँनिर लाइक पनि नगरेका, कमेन्ट पनि नगरेका है, सो रिचमा मात्र देखिएका साथीहरूलाई इन्भाइट पठाउने। जस्तै यहाँनिर देख्न सक्नुहुन्छ मेरो एउटा भिडियोमा चाहिँ यहाँनिर 68 जनालाई इन्भाइट पठा भनिरहेको छ है त। अब सम्झिनुहोस् तपाईँले 68 जना मध्ये मैले यहाँनिर इन्भाइट पठाइदिन्छु, यसरी इन्भाइट पठाइदिनु होला। यहाँनिर मैले इन्भाइट पठाइदिएँ। अब इन्भाइट पठाइ नोटिफिकेसनमा जान्छ अनि साथीहरूले सिधै फलो गर्न सक्नुहुन्छ। अब 68 जनामा सबैजना साथीले नगरे पनि 10 जनाले त पक्कै पनि फलो गर्नुहुन्छ है त। त्यसै गरी तल देख्न सक्नुहुन्छ यहाँनिर 25 जनालाई त इन्भाइट पठा भनेको छ। अब यसरी म इन्भाइट पठाइदिन्छु, यहाँनिर तिनवटा मात्र आउँछ, तपाईँले दैनिक गर्न सक्नुहुन्छ है त। यहाँनिर मैले 25 जनालाई पनि इन्भाइट पठाएँ। त्यसपछि तल देख्न सक्नुहुन्छ यहाँनिर 7 जना साथीहरूलाई इन्भाइट पठा भनेको छ, म यो 7 जना साथीहरूलाई पनि इन्भाइट पठाएँ। अब भनेको समथिङ यहाँनिर जस 90-95 जनालाई इन्भाइट पठायो, त्यसमध्ये 25 जनाले पनि फलो गरे काफी हुन्छ, तपाईँहरूले दैनिक गर्न सक्नुहुनेछ है। यो रहेको छ साथीहरू पहिलो तरिका, हामीले रिचमा मात्र आएका साथीहरूलाई जसको तपाईँको भिडियोमा जसले लाइक कमेन्ट केही पनि गरेको छैन तर रिचमा मात्र तपाईँको भिडियो हेरेको मात्र छ भने त्यो साथीहरूलाई इन्भाइट पठाउने है त। सो यही तरिकाले तपाईँहरूले चाहिँ इन्भाइट पठाउन सक्नुहुन्छ र फलो बढाउन सक्नुहुन्छ है त। र अर्को कुरा भनेको साथीहरू, धेरै साथीहरूले मेरो फेसबुकमा त्यहाँनिर यो नामै भेटिँदैन सर्चमा जाँदाखेरि भन्नुहुन्छ। जस्तै अब प्रोफाइलमा गइसके पश्चात साथीहरू यहाँनिर यो तिनवटा थ्री डटमा दाब्नु होला, यहाँनिर लास्टमा आएर यहाँनिर देख्न सक्नुहुन्छ कपी लिङ्कको यताबाट यहाँनिर www.facebook.com यहाँनिर देख्न सक्नुहुन्छ। लास्टमा मेरो बिन्दास केसी अफिसियल छ है त। तपाईँहरूको यहाँनिर चेक गर्नु होला, यहाँनिर चाहिँ तपाईँहरूको नम्बर होला, तपाईँहरूले युजर नेममा राख्नुभएको छैन भने। अब तपाईँले जस्तै मलाई यहाँनिर भेट्नको लागि मलाई बिन्दास केसी अफिसियल हान्नुभयो भने मेरो यो अकाउन्ट, मेरो अन्य अकाउन्टहरू सजिलो तरिकाले माथि टपमा भेट्न सक्नुहुन्छ। अब तपाईँहरूले यहाँनिर जस्ट यो तपाईँको नाम जे प्रोफाइलमा छ त्यही नाम राख्नुभएको छैन भने तपाईँको जति सर्च गर्दा पनि भेटिँदैन त। त्यसैले गर्दा यहाँनिर तपाईँले नाम के राख्ने त, जस्तै इक्जाम्पललाई तपाईँको कुनै पेज छ, कुनै नामबाट छ भने त्यही नामको चाहिँ तपाईँले युजर नाम लगाउन सक्नुहुन्छ, अनि मात्र तपाईँको सर्च गर्दाखेरि त्यो अकाउन्ट चाहिँ माथि टपमै देखिन्छ है त। अब यसको लागि चाहिँ सिधै ब्याक गर्नु होला। ब्याक गरिसके पश्चात यहाँनिर तपाईँहरू चाहिँ यो सेटिङमा दाब्नु होला है त। यहाँनिर माथि सेटिङमा दाब्नु होला। सेटिङमा दाबिसके पश्चात साथीहरू तपाईँले चाहिँ यहाँनिर प्रोफेसनल डिटेल्समा दाब्नु होला। प्रोफेसनल डिटेल्समा दाबी चाहिँ फेरि यहाँनिर माथि सो तपाईँको यो प्रोफाइलमा दाबिदिनु होला। प्रोफाइलमा दाबिसके पश्चात यहाँनिर तपाईँको इन्स्टाग्राम अनि त्यस पछाडि तपाईँको अरू पेजहरूको ऊ पनि देखिन्छ। सिधै तपाईँहरूले के गरिदिने, यहाँनिर तपाईँहरूले चाहिँ यो प्रोफाइलमा दाब्नु होला। आफ्नो प्रोफाइलमा दाबिसके पश्चात यहाँनिर यो तपाईँको नाम हो, नाम चेन्ज गर्न सक्नुहुन्छ यहाँबाट। अब तपाईँले यहाँनिर युजर नेम है त, म यसमा यसरी क्लिक गरिदिन्छु। यसमा क्लिक गर्छ, अघि नै उता देखिसक्नु भएको थियो बिन्दास केसी अफिसियल भनेर। सो अहिले देख्न सक्नुहुन्छ बिन्दास केसी अफिसियल एसी भनेको बिन्दास केसी अफिसियल अकाउन्ट भनेर मैले राखेको छु। अब यहाँनिर तपाईँहरूले चाहिँ आफ्नो जे प्रोफाइलमा नाम छ त्यही नाम राखिदिनु होला। तपाईँको के पेजहरू छ अथवा प्रोफाइल छ जुनैमा पनि यसरी नै हो चेन्ज गर्ने, तपाईँले सेटिङमा आएर र यहाँनिर युजर नाममा चाहिँ तपाईँको जे प्रोफाइलमा नाम छ त्यही नाम राखिदिनु होला है त। यहाँनिर राख्दाखेरि चाहिँ स्पेस दिनु भएन, तपाईँहरूले सिधै सहजै तरिकाले यस्तै नामहरू राखेर तपाईँहरूले चाहिँ तल देख्न सक्नुहुन्छ सेभ युजर नेम है त। अब यति सेभ युजर नेम गरिदिनु भयो भने तपाईँको यो जस्तै नाम यहाँ के छ त्यही नाम सर्च गर्दाखेरि सहजै तरिकाले एकदम छिटो टपमा तपाईँको अकाउन्टहरू देखिन्छ है त। सो मलाई लाग्छ साथीहरू यो भिडियो हेरेर तपाईँहरूले दुईवटा तरिका बुझिसक्नु भएको छ। पहिलो कुरा फलोवर्स कसरी बढाउने इन्भाइट पठाएर, र दोस्रो कुरा भनेको युजर नेम कसरी एड गर्ने त, आफ्नो फेसबुकको लिङ्क साथीहरूले पठाउनु छ र आफ्नो फेसबुक अकाउन्टलाई सर्च टपमा देखाउनु छ, आउने बनाउनु छ भने कसरी युजर नाम राख्ने भनेर सिकाइसकेको छु। मलाई लाग्छ यो भिडियो हेरेर तपाईँले बुझिसक्नु भएको छ। बुझ्नुभएको छैन कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र यस्तै यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ फेसबुक सम्बन्धी भने सो फलो र सब्सक्राइब गरेर मसँग जोडिनु होला।